मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने न अर्थमन्त्री स्वर्णिम वाग्ले त्यो हदसम्म गिर्न सक्नुहुन्छ, न उहाँलाई 2-4 करोडमै चाहिँ बिक्न पर्ने आवश्यकता छ। यो चाहिँ सब अनर्गल कुरा हो।
अहिलेको बहुचर्चित विषय स्वर्णिम वाग्ले कुटु कुटु अर्थ मन्त्रालयमा बसेर कर्सर चलाएर व्यापारी पोस्यो के भन्ने खालका पनि सुनिए। सुशासनको निर्मम एजेन्डा लिएर अगाडि बढेको, सुशासनको त्यो कठोर कटिबद्धतालाई जनताले अनुमोदित गरेको 2 महिनामै हामी धोका दिन सकौँला? सक्दैनौँ। एक दुईटा चाहिँ खोस्टाहरूले लेखे कि 2 अरबको आशंका इत्यादि भनेर। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु, सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु। 2 रुपियाँ। र यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। तपाईँहरूका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन्।
धन्न तपाईँ जस्तो सोसियल मिडिया आउनु भएको छ र सबैले आफ्नो कुरा राख्न पाएका छन्। होइन भने यी 12 भाइमा सिन्डिकेट हुन्थ्यो, कसैले बोल्नै पाउँथेन। हेर्नुहोस्, र कसलाई सिद्ध्याउने? अब अहिले के भने यो सरकारले विज्ञापन पनि रोकिदियो। अब विज्ञापन रोकिसके पछाडि झन् सरकारप्रति चाहिँ प्राइभेट सेक्टरका मिडियाहरू आकर्षित छन्। त्यही विज्ञापन रोकिएको र रोकिएको मध्ये सबैभन्दा बढी विज्ञापन लिने पत्रिकाले अर्थमन्त्रीलाई खेद्या खेदै छ। अर्थमन्त्रीलाई त्यो पदबाट हुत्याउन पाइयो भने अनि अर्को आफू अनुकूलको अर्थमन्त्री ल्याउने र आफू अनुकूलको चाहिँ काम गराउने त्यो यिनीहरूको चाहिँ यो चाला मात्रै हो। यो दरबार हत्याकाण्डको यो अनुसन्धान भन्ने विषयले उस्तै पऱ्यो भने राष्ट्रपतिको जागिरै जान्छ।
जाने भयो त्यो चाहिँ हैन?
अब हेर्नुहोस्, जीवित व्यक्तिलाई अनुसन्धान गर्ने भनिसके पछाडि पदमा भन्न मिलेन। अनि तत्कालीन प्रधान सेनापति अहिले जीवितै छन् फेरि।
हो।
हेर्नुहोस्, प्रज्वल शमशेर। हामी सामान्य ढङ्गले लेमेनको भाषामा, लेमेनको बुझाइमा हो भने चाहिँ यदि साँच्चीकै गृहमन्त्रीज्यूले अनुसन्धानै गर्न चाहनु भएको हो भने चाहिँ राजा वीरेन्द्र, उनको परिवार र त्यहाँ जति पनि मारिनुभयो उहाँहरूलाई अन्याय भएको छ, न्याय दिने काम साँच्चीकै जनजातिको छोरो बालवाला गृहमन्त्री सुदन गुरुङज्यूले गर्नुभएको हो भने उहाँलाई हामीले गो अहेड चाहिँ भन्नुपर्छ, गो अहेड भन्नुपर्छ। जीवित धेरै छन् र धेरैलाई धेरै कुरा थाहा छ, धेरैलाई धेरै कुरा थाहा छ, माकुनीहरूलाई धेरै कुरा थाहा छ। चाहिँ बालेन्द्र शाहलाई गलाउन सक्ने अब कसैको तागत छैन। हेर्नु होइन, बरु ढुङ्गो बरु फलात फुलुत्तै गल्ला, बालेन्द्र शाहलाई गलाउन सक्ने त्यो भएन के, देखिएन।
सेवाजी, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
जस्तै डाक्टर स्वर्णिम वाग्लेसँग जुन किसिमको आरोप प्रत्यारोप आयो अहिले करका दर रेट हेरफेर गर्ने कुरामा, उहाँले आज मिडियाले चाहिँ सङ्गठित रूपमा मलाई चाहिँ यो एउटा बदनाम गर्न गरिएको कुरा भनेर मिडियाप्रति आक्रोश देख्नु भएको छ। किन डाक्टर वाग्लेले यो भनिरहनु पर्ने थियो अथवा के यो प्रकरणलाई कसरी लिन सकिन्छ?
हेर्नुहोस्, पहिलो कुरो नेपालको मिडियाहरू, म सबै मिडियालाई भन्दिनँ, तर अहिले मेन स्ट्रिमका मिडियाहरू हेर्नुहोस् यति कपोल कल्पित र भ्रामक समाचारहरू लेख्छन्, त्यो त हामी आजित छौँ नि, हामी भुक्तभोगी छौँ। रवि लामिछानेको कास्कीमा बयानै भएको छैन, कान्तिपुरले बयानै छापिदिइसक्यो। हेर्नुहोस्, कास्की जिल्ला अदालतले बयान भएको छैन, छविराज जोशीको बयान लिएको छैन, उनले रवि लामिछानेको चाहिँ नाम लिएको छैन भनेर भोलिपल्ट चाहिँ कास्की जिल्ला कार्यालयले चाहिँ त्यहाँ विज्ञप्ति जारी गर्नुपर्ने परिस्थिति भयो। र अरू अरू चाहिँ मिडियाका चाहिँ मालिकहरू पनि उनीहरूले चाहिँ ब्ल्याकमेलिङ गर्ने, हेर्नुहोस् मिडियाको नाममा ब्ल्याकमेलरको काम गर्ने, हेर्नुहोस्, र चाहिँ तपाईँको कपोल कल्पित भ्रामक समाचारहरू लेख्ने, हेर्नुहोस् कसलाई सिद्ध्याउने, फलानुलाई सिद्ध्याउने, ल सम्पादकै लेख्ने, कसले लेख्ने, 12 भाइले लेख्ने, एकैचोटि ठोक्ने, हेर्नुहोस् ब्यानर न्युज बनाउने, सम्पादकै लेख्ने, ठोक्ने, बार्गेनिङ गर्ने। हेर्नुहोस् यहाँ त अहिले त बुलेटभन्दा पनि त्यो चाहिँ तपाईँको चाहिँ पेनको शक्ति चाहिँ यिनीहरू अहिले बढी बनाएको छन् क्या। हेर्नुहोस् त्यो पेनलाई चाहिँ अब त्यसले त सत्य तथ्य समाचार लेख्न पर्ने त्यो कलमले, त्यो कलमलाई अहिले यिनीहरूले चाहिँ ब्ल्याकमेलरको रूपमा प्रयोग गरेका छन्। त्यस कारण यो जुन ढङ्गको पीठ पत्रकारिता भइरहेको छ नेपालमा, यो पीठ पत्रकारिताको हद चाहिँ नाग्या छ। धन्न तपाईँ जस्तो सोसियल मिडिया आउनु भएको छ र सबैले आफ्नो कुरा राख्न पाएका छन्, होइन भने यी 12 भाइमा सिन्डिकेट हुन्थ्यो, कसैले बोल्नै पाउँथेन। बाहिरको मान्छेले यिनीहरूले पुरै सिन्डिकेट गरेर बाहिर राखिहाल्थे। हेर्नुहोस्, धन्न तपाईँहरू जस्तो सोसियल मिडिया हुनुहुन्छ र सबैले कुरा राख्न पाएका छन्। हेर्नुहोस्, होइन भने त हेर्नुहोस् यो मिडियाले नै देश सिद्ध्याउने रहेछ क्या, म त्यो देख्छु। त्यही गर्दा यो मिडियाहरूले आफ्नो धर्म नमान्दाखेरि यो हरेक क्षेत्रका चाहिँ तपाईँको व्यवसाय भन्नुहोस्, व्यवसायको आफ्नो बिजनेस इथिक्स हुन्छ, मिडियाको आफ्नो चाहिँ होइन पत्रकारिताको धर्म हुन्छ, जर्नलिस्ट चाहिँ तपाईँहरूको इथिक्स हुन्छ, अरूको पनि त्यही ढङ्गको डक्टरको इथिक्स हुन्छ, त्यसले गर्दा टिचरको आफ्नो इथिक्स हुन्छ। तपाईँ डक्टरले आफ्नो इथिक्स बिर्सिएर टाउको अपरेसन गर्नुपर्ने मान्छेलाई पेटको अपरेसन गरिदियो भने के हुन्छ भन्नुहोस् त? अथवा चाहिँ उसलाई चाहिँ तपाईँको झनक्क चाहिँ सडक चढ्यो भन्दैमा चाहिँ उल्टो उपचार गरिदियो भने के हुन्छ भन्नुहोस् त? त्यस कारण गर्दाखेरि हरेक क्षेत्रका व्यक्ति व्यक्तित्वहरूले आफ्नो इथिक्स आफ्नो धर्ममा बस्नुपर्छ। अब पत्रकारिता पनि अहिले चाहिँ धर्मभन्दा पनि उनीहरूलाई चाहिँ कसरी भाइरल हुने, कसले चाहिँ पहिला समाचार छाप्ने भन्ने हुन्छ हेर्नुहोस्, र कसलाई सिद्ध्याउने। अब अहिले के भन्दा यो सरकारले चाहिँ विज्ञापन पनि रोकिदियो। अब विज्ञापन रोकिसके पछाडि झन् सरकारप्रति चाहिँ प्राइभेट सेक्टरका मिडियाहरू आकर्षित छन्। त्यही विज्ञापन रोकिएको र रोकिएको मध्ये सबैभन्दा बढी विज्ञापन लिने पत्रिकाले अर्थमन्त्रीलाई खेद्या खेदै छ। हेर्नुहोस्, सबैभन्दा बढी विज्ञापन लिने त्यही पत्रिका रहेछ, त्यसको विज्ञापन सस्तो रहेछ। हेर्नुहोस् होइन, कान्तिपुरको यत्रो बाक्सामा छापेको खर्चले त्यो पत्रिकामा पुरै पानाभरि छाप्न मिल्ने रहेछ होइन। त्यो हुँदाखेरि सबै सरकारी विज्ञापन त्यहाँ जाने रहेछ, सस्तो भएको कारणले गर्दाखेरि। राष्ट्रिय दैनिक हो तर सस्तो छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अर्थमन्त्रीमाथि त्यो किसिमको प्रहार हो। मलाई व्यक्तिगत रूपमा मैले जो चिनेको छु स्वर्णिम वाग्लेलाई, स्वर्णिम वाग्ले यो चाहिँ 700-800 गाडीमा चाहिँ तपाईँको चाहिँ 2-4 करोड खानुपर्ने मान्छे होइन क्या। हेर्नुहोस्, मैले चिन्दाखेरि चाहिँ किन उनी त्यत्रो चाहिँ तपाईँको चाहिँ मासिक 45-50 लाखको तलब छोटा मान्छे होइन, यो 2-4 करोडमा लोभिन्छन् भन्ने मलाई लाग्दैन। त्यसले गर्दा फेरि सबै कुरा त त्यहाँ मेच्योर ढङ्गले आएको छ नि त, बिल बिजक त सबै मेच्योर ढङ्गले रहेछ। त्यस कारणले गर्दाखेरि अब अहिले जो चाहिँ आयोग बन्यो, समिति बनाएको थियो, त्यो समितिले पनि विधि सम्मतै छ भनिसक्यो नि। हेर्नुहोस्, अर्थमन्त्रीको संलग्नता छ ढङ्गले आएको छ, विधि सम्मतै आएको छ, प्रक्रिया पुर्याएरै आएको छ भनिसके पछाडि अब फेरि किन चाहिँ तपाईँको एउटा बौद्धिक व्यक्ति, अर्थतन्त्र जानी बुझेको व्यक्ति होइन, व्यवसायीहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले निजी क्षेत्रका व्यवसायीहरू जस्तो कति खुसी छन् अहिलेको बजेटबाट होइन, मात्र चाहिँ यो चाहिँ हाइड्रोमा त्यो टेक एन्ड पेलाई टेक अर पे भन्ने बनाइदियो भने खरबौँ त चाहिँ हाइड्रोमा लगानी हुने परिस्थिति रहेछ। खरबौँ लगानी भयो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ रोजगारी हुन्छ, राज्यलाई राजस्व आउँछ, निजी क्षेत्र उत्साहित छन्, करको दरमा व्यापक चाहिँ तपाईँ कटौती गरिदेखि लिएर हरेक प्रकारका कुराहरू गरिएको छ, निजी क्षेत्रलाई पनि काम गर्ने वातावरण सिर्जना गरिएको छ, लगानीको ग्यारेन्टीका कुरा, सुरक्षाको कुरा गरिएको छ, विभिन्न 21वटा क्षेत्रमा बन्द हडताल गर्न नपर्ने भनेर राज्यले घोषणा गरिसकेको छ। भनेपछि पछाडि त यो त निजी क्षेत्रलाई त एकदम चाहिँ तपाईँको काम गरौँ गरौँ लाग्ने पनि वातावरण बनाएको छ नि, कृषकदेखि लिएर अरूलाई पनि त्यही ढङ्गको चाहिँ सहुलियतको व्यवस्था गरेको छ भने अब यति राम्रो बजेट ल्याउने अर्थमन्त्रीलाई एउटा जाबो चाहिँ तपाईँको चाहिँ 600-700 800 विद्युतीय गाडीमा केही पर्सेन्ट कर बढाउँदाको कुरा छ, त्यहाँ एउटा गाडीबाट मुस्किलले 2-5 लाख आउँदा पनि अब कति आउने हो र, त्यो पनि त सब विधिसम्मत रहेछ। भनेपछि पछाडि यो चाहिँ अर्थमन्त्रीलाई त्यो पदबाट हुत्याउन पाइयो भने अनि अर्को आफू अनुकूलको अर्थमन्त्री ल्याउने र आफू अनुकूलको चाहिँ काम गराउने त्यो यिनीहरूको चाहिँ यो चाला मात्रै हो। त्यस कारणले गर्दाखेरि मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने न अर्थमन्त्री स्वर्णिम वाग्ले त्यो हदसम्म गिर्न सक्नुहुन्छ, न उहाँलाई 2-4 करोडमै चाहिँ बिक्न पर्ने आवश्यकता छ। यो चाहिँ सब अनर्गल कुरा हो, जुन कुरा समितिले जो आयोग गठन गरेको छ उसले भनिसकेको छ।
अब यतापट्टि हेर्दा अलिकति सनसनीपूर्ण चर्चा आएको छ। सुदन गुरुङ गृहमन्त्रीमा शपथ खाइसकेपछि उहाँले जुन चारवटा निर्णय गर्नुभयो, जसमा दरबार हत्याकाण्डको कुरालाई पनि ल्याउनु भयो र त्यसको छानबिनलाई अगाडि बढाउने भन्ने कुराले अलिकति चासो र एउटा उसमा फेरि बिउजिएको छ यो कुरा। तपाईँलाई थाहा छ यो एकदम सनसनीपूर्ण हत्या, एकदम ऐतिहासिक र एकदम कालजयी हत्या थियो, जसले राजतन्त्र अन्त्य गर्ने पनि एक हिसाबको बाटो लिएको थियो। जबकि अहिले गृहमन्त्री सुदन गुरुङले यो निर्णय लिनुले बा उहाँले यो अलिकति स्टन्ट गर्नुभयो कि भन्ने मान्छेले आरोप पनि गरिरहेका छन्। तपाईँलाई के लाग्छ, यसले पूर्णता लिएला?
अब हेर्नुहोस्, अब दरबार हत्याकाण्डसम्म गृहमन्त्रीज्यू पुग्नुभयो, त्योभन्दा अलि अगाडि पुग्नु भएको भए अझै राम्रो हुन्थ्यो। मदन भण्डारीको हत्या होइन, त्यो पनि हत्यै हो, त्यहाँबाट सुरु गरेर दरबार हत्याकाण्ड हुँदै त्यस पछाडि निर्मला पन्तको बलात्कारपछि हत्यासम्म आउनु भएको भए त्यो चाहिँ एउटा सिरिजमा हुन्थ्यो होइन। अर्को चाहिँ यो अन्तर्जातीय विवाहकै कारणले गर्दा नवराज विक होइन, उनलाई पनि हत्या गरेर त्यसरी नदीमा फालियो होइन, 3-4 जना युवाहरूलाई। त्यस कारणले गर्दाखेरि अब यो त्यति बेला एमाले काङ्ग्रेसको सरकार हुँदा पनि मदन भण्डारीको हत्यारा पत्ता लगाउन सकिएन। हेर्नुहोस्, सत्ताको निमित्त यिनीहरूले मदन भण्डारीको हत्या गर्नेको ढोका पूर्वपट्टि फर्किया छ, झ्याल पश्चिमपट्टि फर्किया छ, यति तलाको घर छ समेत भन्थे। सत्तामा पुगिसकेपछि सब चिसो पानीले नुहाए, कसैले वास्तै भएन। अब मदन भण्डारीको श्रीमतीले दुई दुईपटक राष्ट्रपति हुनुभयो। हेर्नुहोस्, एकपटक मन्त्री, दुई दुईपटक, दुईपटक मन्त्री, दुई दुईपटक राष्ट्रपति हुनुभयो। पहिला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुनुभयो, त्यस पछाडि रक्षा मन्त्री हुनुभयो, दुई दुईपटक राष्ट्रपति हुनुभयो। दुई दुई पटक देशकै अभिभावक जस्तो पदमा राष्ट्रपति हुँदा पनि उहाँले आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन सक्नु भएन। अन्ततोगत्वा के भन्नुभयो भने राष्ट्रपतिबाट उहाँको चाहिँ तपाईँको चाहिँ समय समाप्त भइसके पछाडि, रिटायर भइसके पछाडि होइन, कार्यकाल समाप्त भइसके भनिौँ न होइन, उहाँलाई पत्रकारले अन्तर्वार्ता लिँदाखेरि चाहिँ यति लज्जास्पद ढङ्गले उहाँले अभिव्यक्ति दिनुभयो कि कतिपय घटनाक्रमहरूको चाहिँ चाहेर पनि अनुसन्धान गर्न नसकिने रहेछ भन्नुभयो उहाँले। यही शब्द छ। हेर्नुहोस्, तपाईँ दुई दुईपल्ट राष्ट्रपति हुनुभयो, खै त श्रीमानको हत्यारा पत्ता लगाउनु भएन भन्दाखेरि कतिपय घटनाक्रमहरूको चाहिँ चाहेर पनि अनुसन्धान र निष्कर्षमा पुग्न नसक्ने रहेछ भनेर चाहिँ आफैले आफैलाई लज्जित बनाउनु भयो उहाँले। हेर्नुहोस्, अब हिजो सुदन गुरुङजीले हिम्मत गर्नुभएको छ। हेर्नुहोस्, युवा गृहमन्त्री हो होइन, त्यति चाहिँ तपाईँको चाहिँ राम्ररी दरबार हत्याकाण्ड भएको चाहिँ उहाँलाई स्मरण पनि छ कि छैन, जे होस् होइन, चाहिँ प्रतिवेदन आयो। प्रतिवेदन पनि यति छिटो आयो कि आजसम्मको तपाईँलाई थाहा चाहिँ थाहा छैन, आजसम्म जति पनि ठुला ठुला काण्डहरू भए नि ती काण्डहरूमध्ये सबैभन्दा छिटो प्रतिवेदन आएको दरबार हत्याकाण्डको सबैभन्दा छिटो प्रतिवेदन। हेर्नुहोस्, र प्रतिवेदन अब भटटट भनेर आइयो। हेर्नुहोस्, अब त्यहाँ हुँदै नभएका चाहिँ कपोल कल्पित कुराहरू लेखियो। अब सुदन गुरुङ गृहमन्त्रीज्यूको अहिले जो दरबार हत्याकाण्डको अनुसन्धान थप अनुसन्धान गर्छु उहाँले भन्नुभएको छ, फाइल पल्टाउँछु थप अनुसन्धान गर्छु भन्नुभएको छ। अब त्यो थप अनुसन्धान गर्ने फाइल पल्टाउने स्थिति हो भने अब अहिलेको राष्ट्रपतिज्यू त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। हेर्नुहोस्, अब सबैले राष्ट्रपतिज्यूमाथि पनि प्रश्न चिन्ह उठाइरहेछन्। अब तारनाथ राणाभट्ट जीवितै छन्, त्यति बेला सभामुख थिए।
हो हो
हेर्नुहोस्, अब माधव नेपाल चाहिँ झलनाथ खनालहरू अहिले पनि जीवितै छन्, केपी ओलीहरू जीवितै छन्। हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाले grand design grand design grand डिजाइनै भनेर मरे। हेर्नुहोस्, कहिले पनि ग्रान्ड डिजाइन खोलेनन् के। हेर्नुहोस्, खालि ग्रान्ड डिजाइन भन्ने अनि राजनीति बार्गेनिङ गर्ने होइन, म कुन दिन खोलिदिन्छु ग्रान्ड डिजाइन भन्ने, खोल्न नसक्ने, अन्ततोगत्वा उनी नै चाहिँ समाप्त भए। अब प्रतिवेदन त्यो ढङ्गको आएको छ होइन, जीवित थिए कि मृत्यु भइसकेका थिए के थिए थाहा छैन। दिपेन्द्रलाई पनि 2 दिन भने राजा घोषणा गरिएको छ। हेर्नुहोस् है, राजा त दिपेन्द्रलाई पनि घोषणा गरियो। अब पछि फेरि धीरेन्द्रको श्रीमती रारातालमा अब खसे हो कि खसाले हो कि यो थाहा छैन, 6 महिना 6 महिना 6-8 महिनापछि।
6 महिनापछि होइन करिब।
हेर्नुहोस्, अब त्यो हेलिकप्टरै चाहिँ खोज्ने प्रयास गरिएन। हेर्नुहोस्, सिङ्गो हेलिकप्टरै सिद्धो त्यहाँ रारातालभित्र, अहिले हेलिकप्टरै छ भित्रै। हेर्नुहोस्, अब न डेड बडी न चाहिँ तपाईँको हेलिकप्टर, के कसो हो थाहा छैन। हेर्नुहोस्, अब त्यहाँ जाने क्रममा पनि ती दुईजना नातिनीलाई चाहिँ पोखरीमा राखेर फेरि कसरी के हो त्यो, अब हेर्नुहोस् है, अब यो के हो, अब बुन्दी साध्य छैन क्या। त्यस कारण भन्दाखेरि अब जीवित अझै पनि छन्, गिरिजाप्रसाद कोइराला मरे होइन, उनलाई चाहिँ तपाईँको चाहिँ राम्ररी चाहिँ अनुसन्धान गर्न पाएको भए ग्रान्ड डिजाइन भने के हो भनेर जीवितै हुँदाखेरि थाहा हुन्थ्यो। जीवित हुँदाखेरि तैँचुप मैचुप गरे। हेर्नुहोस्, अब अहिले गिरिजाप्रसाद कोइराला जो चाहिँ अलिकति उनलाई थाहा छ, किनभने तत्कालीन प्रधानमन्त्री थिए उनी त हत्याकाण्ड भइरहँदाखेरि नारायणी दरबार पनि छिरेका थिए होइन, रत्नले चाहिँ तल्लीखेरी भवन आउँछस् भनेर चाहिँ लहट्या भन्ने कुरा पनि आयो होइन, अनेक कुरा छ त्यहाँ। अब पछि माधव नेपालहरू चाहिँ दाम चढाएर पनि गए प्रधानमन्त्री हुनको निमित्त होइन। त्यसले अब जीवित धेरै छन्। हेर्नुहोस्, शङ्काको सुई अब मान्छेले आफ्नो अनुकूलमा चाहिँ घुमाइरहेछन्। हेर्नु, कहिले चाहिँ तपाईँको चाहिँ कसलाई दोष लाग्छ, कसले कसलाई दोष लाग्छ होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ यति कुरा चाहिँ के भन्न सक्छु भने अब प्रतिवेदन तयार गर्नुभएको राणाभाट अहिले पनि जीवित हुनुहुन्छ, हेर्नुहोस् उहाँबाट सुरु गरौँ। अनि राष्ट्रपतिज्यू अहिले पनि जीवित हुनुहुन्छ, तत्कालीन गृहमन्त्री, उहाँलाई पनि सुरु गरौँ। अब सुदन गुरुङको यो कुराले चाहिँ यदि साँच्चीकै गृहमन्त्रीले हिम्मत गर्ने हो भने अब अनुसन्धानै गर्न भइसके पछाडि पदमा राखेर अनुसन्धान गर्न मिल्दैन, राष्ट्रपतिलाई पहिला निलम्बन गर्नु पर्यो अनुसन्धान गर्नको निमित्त। त्यो हुँदाखेरि यो दरबार हत्याकाण्डको यो अनुसन्धान भन्ने विषयले उस्तै पऱ्यो भने राष्ट्रपतिको जागिरै जान्छ।
जाने भयो त्यो चाहिँ होइन?
अब हेर्नुहोस्, अब अनुसन्धानै गर्न जीवित व्यक्तिले अनुसन्धान गर्ने भनिसके पछाडि पदमा बस्न मिलेन। हेर्नुहोस्, पदमा बस्दाखेरि त त्यो निष्पक्ष अनुसन्धान हुन सक्दैन। हेर्नुहोस्, अनि त्यति बेलाका जो चाहिँ अलिकति उनीहरूलाई जानकारी छ होइन, उनीहरूलाई ल्याउन पर्यो। अनि तत्कालीन प्रधान सेनापति अहिले जीवितै छन् फेरि, हेर्नुहोस् प्रज्वल शमशेर जीवित छन् नि, हो होइन, उनी अन्तर्वार्ता दिइरहेछन्।
हो, अस्ति भर्खरै आएर भनेको थियो नि त यही विषयमा।
अन्तर्वार्ता पनि कस्तो दिएछन् भने अब त्यो तपाईँ हामी त छाँगाबाट खस्छौँ, अब त्यो के भने म बुझ्दिनँ। हेर्नुहोस्, नारायणहिटी राजदरबारभित्रको सुरक्षा गर्ने जिम्मा नेपाली सेनाको होइन भनेका छन्। ल हेर्नुहोस्, यही होइन शब्द, यही भनेका छन् शब्द।
कसरी?
तत्कालीन शाही नेपाली सेनाको नारायणी दरबारभित्रको चाहिँ सुरक्षाको जिम्मा होइन भनेका छन्। अब कसले आएर गरिदिने मलाई थाहा छैन। अब हुन त अब चाहिँ तपाईँ पशुपतिनाथले धानेको देश हो यो होइन। अब दरबारभित्र 4-5वटा चाहिँ जर्मन सेफर्ड र भोटे कुकुर थिए। अब त्यही 4-5वटा जर्मन सेफर्ड र भोटे कुकुरले सुरक्षा दिनुपर्ने हो कि होइन भने 1500 शाही नेपाली सेना किन राखेको त्यति बेला?
हो, बढी 2000 भन्दा बढी।
हेर्नुहोस् त, 1500 शाही नेपाली सेना हेर्नुहोस्। अनि शाही नेपाली सेनाले चाहिँ दरबारको सुरक्षा गर्ने होइन भनेर तत्कालीन प्रधान सेनापतिले बोल्ने भने पछाडि त भगवान भरोसा भन्नुपर्ने रहेछ नि त। देशको राजाले समेत आफ्नो जिउ ज्यान जोगाउनको निमित्त भगवान भरोसा भन्न पर्ने रहेछ। बिचरा त्यही भएर रहेछ राजाहरूले चाहिँ बेला बेलामा त्यो शुभकामना सन्देशहरू होइन वाचन गर्दा जनतालाई चाहिँ विभिन्न भिडियो मार्फत सन्देश दिइरहँदा पनि श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून् भने चाहिँ त्यही रहेछ।
हो, सधैँ अन्तिममा भन्ने
हेर्नुहोस् त, वास्तवमा अब अरू कसैले रक्षा गर्न सक्दैन, ल भगवान ल भगवान होइन, हाम्रो रक्षा गर्ने भनेको श्री पशुपतिनाथ हो भनेर अन्तिममा चाहिँ श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून् भन्नुहुन्थ्यो।
गरेन नि त।
हेर्नुहोस्, बिचरा जीवनकालमा त्यत्रो चाहिँ लामो समय वीरेन्द्र राजा हुनुभयो, उहाँले कतिपटक भन्नुभयो होला श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् भनेर। पशुपतिनाथले होइन, अब पशुपतिनाथ त चाहिँ मृत देवी भयो, अब जीवितले त चाहिँ तपाईँको रक्षा गर्न सकेन। हेर्नु त, त्यत्रा चाहिँ स्वचालित हतियार बोकेर बसेका, हेर्नुहोस् नारायणीको चाहिँ दरबार त्यो भित्रका त्यो चौरहरू दैनिक परेड खेलेर चाहिँ तपाईँ 1 मिटर भसाइसके होला, अब उनीहरूले त रक्षा गर्न सकेन। अब कसले के भन्नु त्यहाँ त। अब यो यसको चाहिँ म यो गहिरो अर्थ बुझ्छु। हेर्नुहोस्, मैले खालि यो चाहिँ दरबार हत्याकाण्डको छानबिन गर्ने, सत्यतथ्य पत्ता लगाउने कुरासँग मात्र मलाई यो चाहिँ हो भन्ने लाग्दैन। हेर्नुहोस् होइन, अब अहिले यहाँ सब थर्कमान भइसके, राजाको वरिपरि बसेका, राजाको सल्लाहकार भएर बसेका, यस्तो कुकुर कुकुर परेर हिँड्छ नि कोही कोही, अझै पनि छ। महेन्द्रको सल्लाहकार, वीरेन्द्रको पनि सल्लाहकार भयो, अनि ज्ञानेन्द्रको पनि सल्लाहकार छन्। त्यो कुकुर कुकुर पर्ने चाहिँ कुकुरको बुढाहरू, तिनको पनि सातो गइसक्यो अहिले। अब उनीहरूलाई पनि भाटा हानेर चाहिँ तपाईँको अनुसन्धान गर्नु पऱ्यो। हेर्नुहोस्, सल्लाहकार त त्यहाँ हुन्छ नि त मिटिङ हलमा होइन, सल्लाहकारहरू त त्यो रात्रि भोजमा हुन्छ नि त शुक्रबारको। हेर्नुहोस्, उनीहरूलाई चाहिँ सामान्य चाहिँ तपाईँको छर्रा पनि नलाग्ने होइन, ती सल्लाहकारहरूलाई पनि, अरू अरू को कोलाई त्यहाँ गएको थिए उनीहरूलाई पनि। तर वीरेन्द्रकै चाहिँ वंश चाहिँ छानी छानी फेरि कन्चेटमा कोखामा हेर्नु चाहिँ तपाईँको चाहिँ गिदी उछिटिएका, आँखा उछिटिएको त्यस्तो अवस्था थियो भन्ने छ। हेर्नु, त्यस कारणले गर्दाखेरि अब यसको त्यो प्रभाव चाहिँ के हो, के खोज्या हो मैले बुझाएको छैन। हेर्नुहोस्, गर्न खोज्या के हो मैले बुझाएको छैन। तर हामी सामान्य ढङ्गले लेमेनको भाषामा, लेमेनको बुझाइमा हो भने चाहिँ यदि साँच्चीकै गृहमन्त्रीज्यूले अनुसन्धानै गर्न चाहनु भएको हो भने चाहिँ राजा वीरेन्द्र, उनको परिवार र त्यहाँ जति पनि मारिनुभयो उहाँहरूलाई अन्याय भएको छ, न्याय दिने काम साँच्चीकै जनजातिको छोरो बालवाला गृहमन्त्री सुदन गुरुङज्यूले गर्नुभएको हो भने उहाँलाई हामीले गो अहेड चाहिँ भन्नुपर्छ, गो अहेड भन्नुपर्छ। जीवित धेरै छन्, जीवित धेरै छन् र धेरैलाई धेरै कुरा थाहा छ, धेरैलाई धेरै कुरा थाहा छ, माकुनीहरूलाई धेरै कुरा थाहा छ। हेर्नुहोस्, माकुनीहरूलाई धेरै कुरा थाहा छ नि। गिरिजाप्रसाद कोइराला पछि प्रधानमन्त्री हुने यिनीहरू हो। हेर्नुहोस्, त्यति बेला चाहिँ तपाईँको चाहिँ एमालेको अध्यक्ष, अरू एमालेका चाहिँ महासचिव हुनेहरू यिनीहरूलाई थाहा छैन त्यति बेला। अनि त्यस पछाडि अर्को फेरि एमालेको अध्यक्ष हुनेहरू, अहिले पनि एमालेको अध्यक्ष हुनेहरू, यिनीहरूलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यिनीहरूले बुझबुझाएको हो, होइन, थाहा नपाए जस्तो गरेको हो। यी अहिले जति जीवित छ मरेका गिरिजाप्रसाद कोइराला बाहेक म किसुनजीलाई, गणेशमानलाई म यो विषयमा चाहिँ तपाईँको चाहिँ गणेशमानजी त त्यहाँ हुनुहुन्थेन, जे होस् किसुनजीसम्मलाई पनि म चाहिँ दोष लाउन सक्दिनँ क्या। हेर्नुहोस्, अब उनले भने भनेनन् भन्ने कुरालाई पनि म चाहिँ टिप्पणी गर्न चाहन्न। तर किसुनजीको त्यो सन्तपन थियो, हेर्नुहोस्, उनलाई लपन छपन थिएन, तर अरू त कहीँ न कहीँ नजोडिएको भए पनि यिनीहरूलाई थाहा चाहिँ छ। हेर्नुहोस्, अब कोही जोडिएको छ भनेर म भन्न त सक्दिनँ, तर यिनीहरूलाई थाहा चाहिँ छ। थाहा नभएको भए गिरिजाप्रसाद कोइरालालाई ग्रान्ड डिजाइन भन्थेनन्, होइन। तर हत्या गर्ने काम बाह्य शक्तिले गरेको कुरा सत्य हो, आन्तरिक शक्तिले ग्रिन सिग्नल दिएको कुरा पनि सत्य हो। हेर्नुहोस्, हाम्रो तपाईँको घरको कुन चाहिँ पिल्लर कमजोर छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ क्या, बाहिरको पाहुनालाई थाहा हुँदैन, एक दिन आएर बास बस्नेलाई थाहा हुँदैन, अथवा छिमेकीलाई पनि थाहा हुँदैन। तपाईँको घरको कुन चाहिँ खाँब हो, कुन चाहिँ बल हो, कुन चाहिँ टेक हो, होइन, कमजोर छ भन्ने कुरा त्यो तपाईँलाई पनि थाहा हो, तपाईँलाई थाहा हुन्छ। हेर्नुहोस्, दरबारभित्रको कुरो दरबारभित्रकालाई नै थाहा हुन्छ, दरबारभित्रको कुरो देश चलाउने तत्कालीन सरकारका मान्छेहरूलाई नै थाहा हुन्छ। दरबारभित्रको कुरो दरबारको राजाका सल्लाहकार बनेर बसेका, एडिसी बनेर बसेकालाई नै थाहा हुन्छ के। ती त सबै जीवित छन् अहिले, अधिकांश 80% अहिले पनि जीवित छ नि, होइन। सुरुवात गरौँ न, तत्कालीन गृहमन्त्रीबाट सुरु गरौँ, होइन। राजा रानीको सुरक्षा गर्ने गृहमन्त्री चाहिँ तपाईँको चाहिँ होइन काम हो भने उनले गर्न सकेनन् भने त्यहाँबाट सुरु गरौँ। हेर्नुहोस्, देशको राजा रानीको सुरक्षा गर्न सक्ने गृहमन्त्री हुन्छ, त्यहाँबाट सुरु गरौँ। प्रतिवेदन त्यस्तो तयार गर्ने होइन तत्कालीन सभामुख, त्यहाँबाट सुरु गरौँ। हेर्नुहोस्, गिरिजाप्रसाद कोइराला पनि जीवित भएको भए दुई भाटा हान्ने बित्तिकै उनी बोल्न थाल्थ्यो होला। हेर्नुहोस्, अब छैनन्। हेर्नुहोस्, अब उनी नर्कमा छन् होला, स्वर्गमा त म भन्दिनँ, किन भन्दा उनले अन्याय गरेका छन् त्यहाँ। ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भनेर चाहिँ त्यो नखोलिकन मरे। त्यस कारणले गर्दाखेरि अब यो के हो, कहाँसम्म लान खोजिएको हो, कुन लहरो तानेर कुन पहरो गर्जाउने प्रयत्न हो, अब यो चाहिँ बुझ्न बाँकी छ। तर सरकार बनिसके पछाडिका केही साङ्केतिक कुराहरू हेर्दाखेरि चाहिँ अहिले जो युवाहरूको नेतृत्वमा सरकार बनेको छ नि, युवाहरूको नेतृत्वमा बनेको सरकार र मन्त्रीमण्डलमा पनि युवाहरू नै, मन्त्रीमण्डल पनि एउटै पार्टीको, सरकार पनि एउटै पार्टीको भएको कारणले गर्दा पुरानो पुस्ताबाट जो हुनुहुन्छ सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय उपराष्ट्रपतिज्यू, उहाँहरूले चाहिँ मार्ग प्रशस्त गर्न ठिक हुन्छ।
अब चाहिँ
अब हेर्नुहोस्, म त यो घटनाले यतातिर चाहिँ हाने जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अब तपाईँहरूले मार्ग प्रशस्त गर्नुहोस् है। अब राष्ट्रपति पनि युवा आउँछ, जोसिलो आउँछ, तपाईँ जस्तो सेनाले चाहिँ तपाईँको चाहिँ दायाँ घिच्यार हिँड्ने खालको होइन। हेर्नुहोस्, राष्ट्रपति हुने बित्तिकै 60 लाखको उपचार गर्ने होइन। अब उपराष्ट्रपति पनि नयाँ आउँछ, राष्ट्रपति महिला भने उपराष्ट्रपति पुरुष आउँछ। अहिले जस्तो भागभन्डा गरेर पुरुषै पुरुष हुँदैन र तिमीहरूको पुरानो पुस्ताबाट हुँदैन भन्ने सङ्केत पनि यो चाहिँ होइन चाहिँ तपाईँ दरबार हत्याकाण्डको छानबिनको र पुनः अनुसन्धान भनेको छ क्या, छानबिन मात्रै छैन। हेर्नुहोस्, त्यो फाइल खोल्ने र फेरि अनुसन्धान गर्ने भनेको छ क्या।
फेरि
त्यही कारण अब यहाँ को को चाहिँ तपाईँ भागरे भाग परिस्थिति हुनुभयो, हेर्नुहोस्, को को चाहिँ तपाईँको चाहिँ भाटा खाँदै चाहिँ अनुसन्धानमा चाहिँ उनीहरूले सहयोग गर्नुपर्ने परिस्थिति हुनुभयो, त्यो चाहिँ हेर्न बाँकी छ। होइन भने यो कुरो चाहिँ बहुत जटिल कुरो।
अब अन्ततः संसद खुलेको छ, जसमा रवि लामिछानेको प्रमुख एउटा जिम्मेवारीका साथ आज विपक्षी दलसँग भएको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले जुन प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुरा अथवा अरू समस्याका कुरालाई समाधान गर्ने हिसाबमा त्यो रोबरमा संसद खुलेर अहिले सदन चलि राखेको छ र जसमा एकमात्र संसद अथवा एउटा मात्र पार्टी अर्को साम्पाङको पार्टीबाट चाहिँ विरोधै जारी छ। प्रधानमन्त्रीको ठाउँमा अरूले आएर सच्याउन मिल्दैन भन्ने कुरा पनि उहाँको दाबी रहेकै छ। अब संसद यो हिसाबमा अहिलेसम्म यस्तो अप्ठ्याराका बावजुद बल्ल खुल्यो।
हिजो मात्रै सुदन गुरुङ गृहमन्त्रीमा आउनुभयो र त्यो पछिका कुरा पनि छँदैछन्। संसदले गर्ने काम र यो सरकार अथवा रवि लामिछानेको भूमिका हेर्ने हो भने अब चाहिँ प्रतिपक्षी दलहरूले पनि साथ दिँदै गएको हो र देशमा केही काम हुन्छ त भन्ने कुरामा आयो। तपाईँलाई के लाग्छ यो कुराहरू?
पहिलो कुरा, हामीले निर्वाचनको बेलामा रासोपाको वरिष्ठ नेताले तराईमा गएर अन्तभन्दा अलिकति लामो भाषण गरे। करिब 5-7 मिनटको भाषण गर्दाखेरि तराईमा उनले हाम काम करेवाला आदमी, गफ गरेवाला आदमी नै भनेका छन् त्यहाँ। हेर्नुहोस् है, म काम गर्ने मान्छे हो, काम देऊ भनेको छ त्यति बेला उनले। मलाई काम देऊ, म काम गर्ने मान्छे हो, म गफ गर्ने मान्छे होइन, म गफ गरेर समय बिताउँदिनँ। हेर्नुहोस्, उनले प्रश्न भनेका छन् के। र त्यही लाइनमा अहिले प्रधानमन्त्री बालेन्द्र शाह छन्। हिजो उनले निर्वाचनको बेलामा जे भने नि त्यही वचनबद्धतामा उनी छन्। हिजोको जस्तो गफ गर्ने होइन, म काम गर्न भनेर आएको हो, म मधेसीको छोरो हो, त्यस कारणले गर्दाखेरि मलाई काम देऊ, म काम गर्छु भनेको छन्। अहिले सङ्घीय संसदमा हिजो अस्ति चाहिँ 5-7 दिन गफ मात्रै बढी भयो, हाजिरी गर्ने टाप कस्ने भत्ता पचाउने भन्दा भएन। तर हाजिरी गर्ने टाप कस्ने, उङेर बस्ने, जिस्केर बस्ने ठाउँमा उनले उति बेलै भनेका छन् कि त्यहाँ म जान्न, म काम गर्छु। त्यस गर्दाखेरि अब प्रधानमन्त्रीले बोलेको सन्दर्भमा परराष्ट्र मन्त्रीज्यूले यही क्याबिनेटको मन्त्री हो नि त होइन, अनि उहाँले अहिले स्पष्टीकरण दिइसके पछाडि अब फेरि पनि विरोध गरिरहनुको कुनै पनि अर्थ रहेन। हेर्नुहोस्, अब ढुङ्गो पग्लेलाई चाहिँ बालेन्द्र शाहलाई गलाउन सक्ने अब कसैको तागत छैन। हेर्नुहोस् होइन, बरु ढुङ्गो बरु फलात फुलुत्तै गल्ला, बालेन्द्र शाहलाई गलाउन सक्ने चाहिँ भएन के, देखिएन। त्यस पछाडि आज राष्ट्रपति सभापतिले कूटनीतिक ढङ्गले एकदम चातुर्यपूर्ण ढङ्गले चाहिँ सर्वदलीय बैठकमा आफ्ना कुराहरू राख्नुभयो र सरकारको तर्फबाट परराष्ट्र मन्त्रीले सम्पूर्ण कुराको चाहिँ जवाफ दिने भनिसके पछाडि अन्तत्वगत्वा प्रमुख प्रतिपक्षी दलका नेताहरू समेत घोडा टेक्न बाध्य भयो। आज हेर्नु, सङ्घीय संसदमा उनीहरू मजाले अहिले रोस्टममा उभिएर बोलिरहेछन्, आफ्नो कुरा राखिरहेछन्।
काङ्ग्रेसले त अब हामी प्रधानमन्त्री चाहिन्छ भन्दैन भनिसक्यो,
ल हेर्नुहोस् त, भनिसके पछाडि अब काङ्ग्रेस मात्रै होइन क्या, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीले पनि अब भन्न पर्यो के भन्दा अब प्रधानमन्त्रीकै न्यासो लायो भने त्यही सङ्घीय संसदको भित्तामा फोटो छ, फोटो हेऱ्यो भइहाल्यो, न्यासो लायो भने। अब होइन भने काम चाहिएको भने काम त भइरहेछ नि होइन। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, श्रम संस्कृति पार्टीले साँच्चै काम चाहिएको भने प्रधानमन्त्री एउटा काम भएको छ, काम हेर हेर्नुहोस्। र सरकारले गरेको काम हेर, अनि त्यो काममै झझल त देखिन्छ नि त प्रधानमन्त्रीको अनुहारै होइन, सरकारले गरेको काममा त प्रधानमन्त्रीको अनुहार देखिन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले जुन ढङ्गले यो चाहिँ आज सहमति जुट्यो, वास्तवमा राष्ट्रसभा सभापतिले जुन ढङ्गले एउटा एकदम चाहिँ तपाईँको राजनीतिक हिसाबले एकदम निखारिएको नेताको के हेर्नुहोस्, निखारिएको होइन, पूर्णतः राजनीति बुझेको एउटा राजनीतिज्ञ कुटिल चालसहित आज उनले सबैलाई चाहिँ सहमतिमा ल्याए होइन। वास्तवमा सत्तापक्षको पार्टीको सभापतिको हैसियतले जुन उनले भूमिका निर्वाह गरे, पहिलो चरण दोस्रो चरणकै भेटघाटमा सबै कुराहरू समाधान गरे होइन। त्यस कारणले गर्दाखेरि अब जति संसदको बैठक श्रम संस्कृति पार्टीले बहिष्कार गर्छ, अब उसको हरेक दिन चाहिँ त्यति चाहिँ हजारको दरले भोट गर्ने हो। हेर्नुहोस्, अब कुरै त्यही हो।
त्यो हो कुरा।
हेर्नुहोस्, किन भन्दा अब काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीले त अब यो काम गर्न आएको सरकार हो, हामीले काम गर्न दिएनौँ भने जनताले चाहिँ बालेन्द्र शाह सङ्घीय संसदमा किन आएनन् भनेर प्रश्न गर्दैनन्, किन उनी काममा व्यस्त छन् भन्छन्, त्यसरी बुझ्छन् जनताले। अनि हामीले सङ्घीय संसद अवरोध गऱ्यो भने चाहिँ के भन्छन्, ए तिमीहरू दैनिक 10 लाख बचाउने भन्छन्। बरु स्थानीय तह र प्रदेश निर्वाचन आइरहेछ, हामीले यही सरकारलाई सहयोग गर्ने हो, यही सरकारलाई सहयोग गरेर जनताको मन जित्ने हो, जनताको एजेन्डा राख्ने हो र सङ्घीय संसद अन्तर्गत जति ऐन नियम कानुनहरू बनाउनु पर्ने छ ती बनाउनको निम्ति अगाडि बढ्ने हो भनेर उनीहरूले बुझिसकेका छन्। हेर्नुहोस् होइन, उनीहरूले कमसेकम अब चाहिँ आगामी निर्वाचनमा कसरी हुन्छ चाहिँ अहिलेको भन्दा अलि चाहिँ गतिलो नतिजा होइन, त्यो नतिजा निकाल्नको निमित्त उनीहरू लागेका देखिन्छ होइन। तर अब श्रम संस्कृति पार्टी जो रासोपा जस्तै नयाँ, अझै रासोपा भन्दा पनि नयाँ, यो पहिलो निर्वाचन हो उसको, रासोपाको त्यो दोस्रो निर्वाचन थियो। नयाँ भनेको दल चाहिँ अझै पनि चाहिँ तपाईँको पाखुरा सुर्केर बसेको छ।
हेर्नुहोस्, त्यो पार्टीको अब अध्यक्षको त अब के कुरा गर्नु, हेर्नुहोस् अब उनले आफै चाहिँ हात छोडेर मोटरसाइकल कुदाउँछन्, हेर्नुहोस्, हेलमेटको फिता पनि बाँध्दैनन्। अनि उल्टो के भन्छन् भन्दा ए हामी राजनीति गर्ने मान्छेले एउटा कानुन मान्नुपर्छ, हामी त कानुन बनाउने हो, हामी कहाँ कानुन मान्छौँ रे। ल हेर्नुहोस् त, राजनीति गर्ने मान्छेले कानुन मान्न पर्दैन, हर्क साम्पाङको बुझाइ यो छ। हेर्नुहोस्, अब तल त्यो फेरि त्यो पार्टीका श्वासहरूले फेरि हो भनिदिन्छन्। हेर्नुहोस्, राजनीति गर्ने मान्छेले चाहिँ कानुन मान्नु पर्दैन। कानुन मान्नु नपरेको भए टोपबहादुर रायमाझी आज जेलमा हुन्छ। कानुन मान्न नपरेको भए केपी शर्मा ओलीलाई बिहान झिसमिसमा गएर गिरफ्तार गर्छ पूर्व प्रधानमन्त्रीलाई। कानुन मान्न नपर्ने भए अरू अरू कति चाहिँ पूर्व गृहमन्त्रीहरू कति चाहिँ तपाईँको हिरासतमा पुगे। त्यस कारण कानुन मान्नुपर्छ। यो कुरा अब हर्क साम्पाङले एक करोड लिने ढिपी गरेका छन्। उल्टो के भन्छन् भन्दा बाटो खाल्टाखुल्टी भएको कारणले गर्दा म लड्या हो, बरु नेपाल सरकारलाई म मुद्दा हाल्छु पो भन्छन्। बकाइदा एक हात छोडेर ब्लगर जस्तो भएर हेर्नुहोस् होइन, अनि हेलमेटको फिता पनि नमानिकन उनी मोटरसाइकल चलाइरहेछन् अनि लडेका छन्, धन्न बाँचे होइन। अझै ट्राफिक प्रहरीले चिटकारेको कुरा आउँदा पनि कहाँ छ यो छैन स्पष्टीकरण दिँदै हिँडेका छन्। उल्टो हुँदा हुँदा त राजनीति गर्ने नेताहरूले कानुन मान्नै पर्दैन, हामी त कानुन लेख्ने ठाउँको मान्छे हो। अब यस्तो छ उहाँको, त्यहाँदेखि म बाहेक हो क्या होइन, मभन्दा माथि कोही छैन भन्ने। त्यही कारण यो दम्ब अहङ्कार र यो घमण्डको हिसाबले त केपी ओली भन्दा पनि अहिले त एक इन्च जति माथि देखियो क्या हर्क साम्पाङ। यो अहङ्कारले गर्दाखेरि, यो दम्ब, यो घमण्ड यतिको चाहिँ कानुनै मान्दैन चाहिँ केपी ओलीले भनेको थिएन। हेर्नुहोस्, हामी राजनीति गर्ने हौँ, राजनीति गर्ने नेता भएको कारणले गर्दा नेतालाई कानुनै लाग्दैन भन्ने तहको चाहिँ बरु केपी ओलीले नै भनेको थिएन। केपी ओली भन्दा नि माथि आएर अहिले हर्क साम्पाङले त्यो भन्न थाले। जे होस्, अब श्रम संस्कृति पार्टी बाहेक अरू सबै राजनीतिक दलका नेताहरू अहिले सहमतिमा आएका छन्। संसद बैठक अगाडि बढेको छ, परराष्ट्र मन्त्रीज्यूले प्रष्ट जानकारी गराउनु भएको छ होइन। त्यस पछाडि नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमालेका सांसदहरूले चाहिँ आफ्नो ढङ्गले चाहिँ प्रस्तुति गर्नुभएको छ। अब उहाँहरूले कतिपय अब असन्तुष्टि होला होइन, तर असन्तुष्टि हुँदा हुँदै पनि अब काम हुँदाखेरि रिजल्ट आउँदाखेरि त त्यसको अनुभूति त काङ्ग्रेसले नै गर्ने हो, एमाले पनि गर्ने हो होइन। चाहिँ तपाईँको चाहिँ श्रम संस्कृतिले पनि त्यो अनुभूति गर्ने हो, नेपाली कम्युनिस्ट पार्टीले पनि गर्ने हो। विकास हुँदा त सबैलाई हुने हो नि होइन, राजसभालाई मात्रै त्यसले फाइदा हुने त होइन नि। भ्रष्टाचारीहरूलाई कारवाही हुँदा त होइन त्यो सबै पर्छ नि, भ्रष्टाचारीहरू जो जो पर्छ नि होइन। त्यस कारणले गर्दाखेरि यो एउटा पाटोमा जुन ढङ्गले राष्ट्रसभा सभापतिले चाहिँ यो भूमिका निर्वाह गर्नु, वास्तवमा यो भूमिका चाहिँ ऐतिहासिक भूमिका छ।